Hello guys, finally another day अनि एनदर ब्लगमा स्वागत छ है। आमामा के हो, मैले क्यामेरामा हेर्दा त राम्रै हेन्सी देखेको थिएँ त, यो त कपाल काट्ने त यो यसमा क्या यो गो एक्सन 5 प्रो क्यामेरामा चाहिँ किन यस्तो देखियो? मैले ऐना हेर्दा त होइन ह्यान्डसम देखेको थियो होइन, दाइहरूले त पुरा लाउरे जस्तो देखियो भाइ त यहाँ भन्थ्यो अरे।
अहिले पनि ह्यान्डसमै छ त।
यसमा त कस्तो निधार ठुलो देखेको हेर्नु न।
ह्यान्डसमै छौ त कस्तो हजुर।
तपाईँभन्दा त कमै छ कि तपाईँ हेन्सी आमा हेर न, वाइट अरे मा वाइट टक्क, फेरि वाइट ब्ल्याक लभर हो कि वाइट लभर हो?
अब फेरि हेर न भाइले फेरि म जस्तोलाई कहाँ ह्यान्डसम म व्हाइट र ब्ल्याक कम्बो त्यो दुइटा है फेरि खासै अरू अरू मेरो खासै हुँदैन, ब्ल्याक व्हाइट।
कम्बो।
मलाई मेरो घरको मान्छेले पनि ब्ल्याक र व्हाइटले बहुत सुहाउँछ भन्छ नि, त्यही हिसाबमा।
मान्छेलाई सुहाउँछ क्या। सो अनि हाम्रो दाइ हेन्सीको त दाइको हेन्सी कुरा त कुरै छोडिदिउँ कि हाम्रो हेन्सी दाइको है। सो अनि फाइनली मैले पनि कपाल काटिदिएको है। तर होइन मैले ऐनामा हेर्दा चाहिँ साँच्चै म राम्रो नै हेन्सी नै देखेको थिएँ कि, तर यसो यहाँ क्यामेरामा मैले यसो जसरी हेरेको नि त्यो नजिक यस्तो भएको हुनाले आमामा यस्तो चाहिँ कति न
होइन राम्रो छ हौ।
हो क्या यस्तो होइन, म त राम्रो त छु नि, तर अब यहाँ चाहिँ त्यस्तो देखियो।
म चाहिँ होइन मान्छेलाई धेरै राम्रो मान्छेले
त्यही त म दङ्ग परेँ कि यति राम्रो मान्छेलाई यो क्यामेराले किन नराम्रो देखायो, के हो क्यामेरा गलत हो, म त होइन भन्न खोजेको के।
नराम्रो देखायो, क्यामेरा गलत हो कि के हो होइन?
कोरियामा चिसो बढ्यो, नयाँ हानिदिएको है गाइस, यो नयाँ हो फेरि यो।
नयाँ हो कहिले दिएको?
अनि अस्ति अलि अस्ति
कति लियो?
नेपालबाटै ल्याएको
हो र? नयाँ नयाँ देख्छ त।
यो जाडोभन्दा अरू बेला लाइन न धोएर आयो। कम्पनीमा लाउने कुरो भएन यस्तो राम्रो, अब कम्पनीमा अर्कै सेट छ, अब बाहिर हिँड्दै हो त यो नयाँ ज्याकेट त देखिहाल्नु भयो। सो आज फेरि हामी क्लास जाँदैछौँ है। अनि नेपालतिर के छ कसो छ, इक्जामको डेट पनि फिक्स भइसक्यो है नेपालमा त अहिले। अनि पढाइ सढाइ के छ कसो छ होइन, पढ्नु पऱ्यो अब गाइज। इक्जाम डेट फिक्स भइसक्यो। अनि कता कता मैले फेरि त्यो बन्द हडताल पनि गरेको छैन अरे क्या, लाइक नेपालमा चाहिँ होइन अहिले चाहिँ कोरिया आउन नपाएर जति पनि पास भएर बस्नुभयो नि उहाँहरूले चाहिँ इपिएस ग्वार्कोमा हो क्या सायद, त्यो ग्वार्कोमा अफिस अगाडि गएर चाहिँ अलिकति आन्दोलन टाइपको होइन गर्नुभयो भन्ने न्युजहरू आएको थियो, देखेको थिएँ होइन। सो अब यस्तै छ अब कोरिया पास हुनु, कोरियामा पास हुनु, भाषा पास हुनु भनेको कोरिया आउनु होइन होइन।
तर यो यस्तो
त्यस्तो बन्द हडताल गऱ्यो भने चाहिँ झन् ढिलो प्रोसेस हुन्छ क्या, झन् मान्छेहरूले होइन त्यो न्युजहरू यहाँ कोरियामा आयो भने भन्दा नराम्रो लाग्ला, तर त्यस्तो न्युजहरू कोरियाले सुरु भयो भने चाहिँ यहाँ यस्तो बन्द हडताल छ यताउति छ भने चुजै गर्दिन्न क्या, झन् यिनीहरूले अरू देशको बोलाउँछ क्या, घाटा चाहिँ हामीलाई चाहिँ होला छ फेरि हुने हो कि नै।
यो अन्त हडताल बन्द गरेर हुने केही होइन, लक हुनुपर्छ क्या, लकले फेभर गर्नुपर्छ। अब म जस्तो मान्छे कोरियाले म लक नभए म आउँथ्यो होला त, छान्थ्यो होला यदि कोरियाको यदि राम्रो मान्छेहरूले मलाई, तर लकले साथ दिएपछि म जस्तो मान्छे पनि कोरिया आएर अहिले 2.5 लाख 3 लाख छापिरहेछ होइन।
पास पास सक्यो छापिरह्यो। अनि सो
कसैले सोचेको पनि थिएन होला यो मान्छेले 2 लाख कमाउँछ भनेर सोचेको थियो होला त।
होइन यस्तो पढ्नलाई त कसले सोध्छ हौ, कहिले कोरियन भाषा पास हुँदा पनि सोध्दैनन् मान्छेहरूले, किन त जानियो कि नजानी थाहा हुँदैन।
अनि
यहाँ आइसकेपछि फेरि सियोर हो फेरि त कतै जान्न तिनी।
हजुर हजुर हजुर।
5 लाख थाप्यो होइन?
कहिले यस्तो हुन्छ नि, कहिले काहीँ बोनस आउँदा धेरै काम हुँदाखेरि आउँछ अरे क्या दाइको।
आमा दाइको त गयो, दाइको त गयो, अब दुईचोटि गर्दा चाहिँ आउँछ होला है।
यस्तै छ रमाइलो होइन।
तर भाइहरूको चाहिँ आउँछ है मेरो पुरानो अब यताउति हरेक
अझ मेरो कहाँ आउँछ 5 लाख
अब आउँछ के त्यो बोनस
नै, यताको आउँछ क्या, यता गऱ्यो नि यता ओटी धेरै हुन्छ, यता कम, यता आउँछ नि।
यता आउँछ है, यो दुईमा आउँछ,
अस्ति कमाएँ त 35-36 लाख त सेलेरी आयो, बोनस, अनि बोनस 10 लाख आयो माटुक्ने।
10 लाख आउँछ यहाँ चाहिँ, 10 लाख आउँछ।
अनि बोनस आएन त त्यो अस्ति आउँदाखेरिको। अनि त्यो 35-36 लाख तिनीहरूले छुट्टीभरि नै काम गरे, सबै रातो बिदामा काम गरे छुसकको बेलामा, अनि त्यो बेला त 35-36 कट्यो अझै।
हो र।
अनि केटाहरू त कमायो नि। दुईवटा कम्पनी हाम्रो होइन, आधीले यो छुट्टै गर्ने आधीले छुट्टै गर्ने हो काम। तर कुनै ठाउँमा काम चल्छ धेरै सेलेरी आउँछ, कुनैमा आउँदैन। कोरियामा चाहिँ एउटै कम्पनीभित्र पनि सेलेरी एउटै आउँछ, हुन्छ सेलेरी एउटै आउँछ, ओटी हुन्छ बराबर भन्ने कुरा एक्सपेक्ट नगरे नि हुन्छ होइन। अब हाम्रै कम्पनीमा एउटा डिपार्टमा थोरै ओटी हुन्छ, एउटा डिपार्टमा धेरै ओटी हुन्छ, एउटा डिपार्टमा कामै नचल्दा पुरै जताकतै फिजारेर काम गर्नुपर्छ होइन। एउटै कम्पनीभित्र पनि धेरै डिपार्टहरू हुन्छ अनि सेलेरी सब छुट्टा छुट्टै आउँछ होइन। कसैलाई कोरिया आउनु नै लक हो, कोरिया आइसकेपछि पनि फेरि लक चाहियो क्या, फेरि राम्रो ठाउँ कस्तो काम पर्ने हो, काम कतिको पर्ने हो, सुविधाहरू के कस्तो छ।
अनि अहिले मेरो एउटा
जबसम्म नि दाइ यो मान्छेलाई टेन्सन भनेको जिन्दगीभरि हो क्या दाइ। लाइक अब हाम्रो कम्पनी आयो कोही आयो भने त्यसले अझै राम्रो खोज्छ, योभन्दा हामी हाम्रो कम्पनीमा बत्तर कम्पनी आयो भने त्यसले अझै राम्रो खोज्छ होइन। एक्सपेक्टेसनमै गयो क्या जिन्दगी।
पढ्ने अहिले कोरियन के अरे ऊ कम्बोडियन ए भियतनामी केटी हो। अनि केटी हो, साथीले त्यसलाई सोधेको थियो काम कस्तो छ भने गाह्रो छ अरे बिचरा, कति राम्री छ होइन, पाताली छ, बहुत राम्री क्या।
केटी हो फेरि, राम्री छ फेरि
अनि काम
केटी त फेरि देख्दै नआउने फेरि, किन होला राम्री भनिहाल्ने के फेरि।
होइन, राम्री छ नि त। अनि त्यसलाई के भनेको थियो भने काम कस्तो छ भनेर सोधेको थियो, गाह्रो छ एकदम, गोरुले सामान उचाल्नुपर्छ भन्थ्यो।
भियतनामीमा राम्री हुन्छन् केटीहरू त।
अनि तिमी त यति सानो छ भने के गर्नु गर्नु परिहाल्यो भन्थ्यो।
त्यो त
अनि साह्रै माया लगाएर अनि त्यो
के जुस खाएर पठाइदिनु क्या।
काम छोडिदियो भन्थ्यो। आजकल बिचरा आउनै छोड्यो हौ, त्यही भएर क्लास जान मन नभए खिन्न भएर गइरहेको।
कोरियामा यस्तो छ क्या, अब के छ भने कोरियामा खास त हामी गर्ने, हामी जति पनि इपिएसमा रहन्छ सबै 3D काम नै गर्ने हो। अनि त्यसमाथि पनि एउटै कम्पनीभित्र पनि कुनै गाह्रो काम हुन्छ, कुनै सजिलो काम हुन्छ होइन। सब आफूलाई के पर्छ क्या लास्टै कुनै कुनै अब हाम्रै फार्ममा होइन यस्तो गोरुको सामान आउँछ कि एक्लै उचाल्नै सकिन्न, त्यस्तो हुन्छ क्या। त्यो बेला दुईजना चाहियो होइन। सो यस्तै छ क्या अब सोच्ने ओन्ली मनी भाइ, मनी सजे।
मेरो मनी पैसा छ, ए तिमीसँग पैसा छ भने हँसी छ क्या।
यहीँ पनि मान्छेहरूले यहीँ काम गर्न नपाएर नेपालमा आन्दोलन गरेछन्, हडताल गरेछन्।
आन्दोलन गरे
बिचरा हडताल गर्दा अस्ति नै त एक वर्ष अगाडिको कुरो हो होइन, एकजना दुईजना मरेको होइन हाम्रो साथीहरू होइन।
दुईजना मऱ्यो, अनि 18 19 वर्षको केटाहरू।
अब मान्छेहरू त्यसको लागि ज्यान पनि दिएछन् अब, तर हामी यहाँ आएर सन्तुष्टि नै नहुने क्या। त्यही भएर सबभन्दा ठुलो कुरो सन्तुष्टि होइन गाइज। अब पैसा सैसा भन्ने कुरो पनि यस्तै रहेछ, नकमाउँदासम्म रहेछ, कमाएपछि त भेल्यु नै छैन केही होइन। नेपाली हो हजुरको शुभ नाम? नेपाली होइन? हजुरको शुभ नाम?
मेरो त नामै अब के भन्नु, बसन्त घिमिरे हो।
हजुरको शुभ नाम? दाइले नयाँ कपडा लाएर आउनुभयो त आज त यार, कता देखे देखे जस्तो लाग्यो क्या, आज नयाँ कपडा लाएर आउनुभयो झुक्क्यो क्या। एनसी हेर न पार आमामा। यो दाइ चाहिँ हाम्रो सबै एउटै कम्पनीको, तर होस्टेल चाहिँ फरक फरक छ। ठ्याक्क बस चढेर जाने बेलामा चाहिँ पढ्न जाने बेला भेट हुन्छ होइन। सो फाइनली गाइज है आइफोन 16 प्रो म्याक्स पनि किन्ने हो, ए 16 पनि किन्ने होइन।
17 अस्ति 16
सो यो पनि पुरै
काम छ
अब सपिङ गर्ने होइन?
आमा केटा सपिङ गर्ने हाम्रो केटा लास्ट धनी खान कि हाम्रो दाइले किन्नु भएको होइन,
दाइले 16 प्रो म्याक्स किने गाइज, पर्छ भने गर्लफ्रेन्डको लागि हो है गाइज।
फेरि हानिदिएँ होइन। तपाईँ पनि गर्लफ्रेन्डको लागि मैले जे गर्दै गर्नुपर्ने हो क्या।
ए हो त, अनि
दाइले किन्नुभएको यो होइन, मलाई छोप्न दिनुभयो भाइ तिमीले छोप भनेर। सो धनी छन् केटाहरू, यहाँ 2.5 लाख कमाउँछ ड्याङ ड्याङ सेलेरी आउने बित्तिकै सुरुमा आइफोन।
कमाउँछ आइफोन हो
घरभरि कति आइफोन छ तपाईँको घर?
छ, सबैलाई आइफोन हो।
हो नि, गर्लफ्रेन्डलाई सुद्धा दियो भनेपछि घरको त सबैसँग छ।
अनि सब छ नि, यस्तै पऱ्यो भने निखोज्ने मान्छेलाई आइफोनले झटाएर हानिदिन्छु आमा।
आमा दाइले अब आमा दाइले त कडा दिए अहिले चाहिँ फेरि। यस्तो छ माहौल, माहौल चाहिँ देख्न सक्नुहुन्छ, let's see है। यस्तो छ खिमे सिजाङमा चाहिँ होइन, कोरियन भन्दा पनि धेरै विदेशी देख्न सकिन्छ होइन।
देखेको जस्तो लाग्यो। विदेशी हो, के बोक्नु पर्ने त्यसो भए?
सो बाहिर चाहिँ यस्तो छ, ल BMW आयो म्याट, कहिले हो किन्ने यार? ओए
यो सेकेन्ड ह्यान्ड हो। हो, यो त सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड हो र?
अँ, यिनीहरूले एक नम्बर त किन्नै सक्दैन, विदेशी हो यिनीहरू।
ए विदेशी हो।
अँ,
सो एक दिन चाहिँ है दरो म्याक्सिमम् युट्युबमा भाइरल भयो भने किन्नुपर्छ दाइ।
युट्युबबाट पैसा कमाएर किनौँ क्या, त्यो खालको कन्टेन्ट क्रिएटर गर्नु पऱ्यो के भन्छ हाम्रो बसन्त भाइ।
अँ किनौँ क्या अब चाहिँ एउटा लक्ष्य राख्नु पऱ्यो एउटा होइन, BMW किन्ने होइन।
अनि पऱ्यो केही न केही।
अब म यस्तो काम गर्छु नि युट्युबमा खतरै भिडियो कन्टेन्टहरू लिएर आउँछु। BMW किन्ने पैसा सुरुको पैसा क्या दाइ ननिकाल्ने, एकैचोटि BMW किन्न जति पैसा लाग्छ नि त्यो बेला मात्र मैले पैसा निकाल्छु।
अँ हो, त्यो ठिक छ
दाइ मलाई सपोर्ट गर्नुहुन्छ नि?
एकदम भाइ। के अरे दाइको ज्यान आर्ज्यो।
सो अब चाहिँ फाइनली हाम्रो यो डिल भयो होइन। सो अबको 1 वर्ष लाओस्, 1.5 वर्ष लाओस्, 5 वर्ष लाओस्, मतलब भएन।
5 वर्ष लाग्यो भने केही छैन क्या, तर BMW चाहियो हामीलाई।
तर हामी सुरुको युट्युबबाट आएको सुरु इन्कम भनेको हामी BMW किनिन्छ होइन।
अँ, तर कति राम्रो केटी आएर नेपाली त होइन नि।
दाइ फेरि बोकामा केटी त फेरि देख्नै नआउने यस्तो छ।
कता जाने?
किन्यौ किन्यौ
उता उता जाने कि यता?
किनिसक्यौ?
दाइ किन्नु यहाँ दाइ केटी देख्दा देख्दा आएको छ यार, तपाईँ यार लास्टै बोका हुन्छ यार केटी।
किनि त्यसो जिस्काइदियो, तर त्यस्तो म त्यस्तो छैन है।
रमाइलो हाम्रो त त्यस्तो पापी छैन, हामी जिस्किने रमाइलो गर्ने इन्जोय गर्ने होइन, 5-6 दिन काम गर्ने हो त्यस्तो क्या।
अँ
5-6 दिन काम गर्ने, एक दिन यार भेट हुँदा रमाइलो गर्नु पऱ्यो नि होइन।
अनि
छ है, देख्न सक्नुहुन्छ यस्तो छ माहौल चाहिँ पसलहरू। यो खिमे सिजाङ है यो त गाइज। अनि हाम्रो दाइहरूले यहाँ चाहिँ अब मिठो यो चाहिँ फलफुल पसल मात्र हो। कति महँगो छ गाइज हेर, 10,000को यति, 10,000को यो तिनवटा झुप्पा अङ्गुर हो होइन। हाम्रो उरी साजाङनिम
사장님.
ए फुजामेङ्गी हो। अनि यहाँ माल छ सबै। केरा 7,000को केरा, 8,000को केरा, यसरी रेट छुट्टा होइन। स्याउ 5,000को, पाँचवटा गेडा 5,000मा छ यार। आमा के साह्रो महँगो। ओए सुन्तला आएछ त यार। ओए सुन्तला 10,000 अरे, 1,000, 10,000को यति, कति महँगो। के खानु हो, खान्न मैले अहिले किन्दिनँ म। दाइ अहिले किन्दिनँ मैले, पछि किन्छु।
मैले किनेँ, म ड्युटीमा छ नि, दिउँसो ब्रेक टाइम हुन्छ, एउटा खान्छु, अनि बेलुका फेरि सुत्ने एउटा खान्छु।
धनी धनी मान्छे छुट्टी छुट्टी आइफोनैमा घरभरि आइफोन BMW किन्ने। ओरी साजाङनिम 안녕히 해주세요. 해보세요, 해주세요. नेपाल साह्रो पोको 있어요. 진짜 हामी सधैँ यही ठाउँमा आएर सपिङ गर्छौँ होइन।
राम्रो पर्छ कि यहाँ।
यहाँ सब चिज खिमे सिजाङ हुन्छ नि, यहाँ आएर सपिङ गर्दा हुन्छ साँच्चै। फलफुल त बवाल पाइन्छ फ्रेस सबै। ठ्याक्क दुईवटा बुढाबुढी आमाहरू पनि हुन्छ, बुढाबुढी आमाहरूलाई हेल्प पनि हुन्छ होइन। टक्क आमा के साह्रो राम्रो, फेरि राम्रो केटी गयो ल हेर।
हो र
यस्तो यो गर्लफ्रेन्डले मार्छ हौ मलाई यस्तो भन्ने हो भने त यार, नहेरी नसक्ने,
गर्नु के भन्दैमा केही हुँदैन, राम्रैलाई राम्रै भन्न त पाइहाल्यो। अब अनि राम्रै देख्यो भने राम्रै भन्न पाइयो, तर त्यसलाई नराम्रो हिसाबले हेर्ने अथवा त्यो खालको सिन त्यो भएन।
को बाटामा राम्री भन्दै हिँड्ने भनेर गर्लफ्रेन्डले माऱ्यो भने गाडी अगाडि भन्न भएन।
तर राम्रीलाई राम्री भन्दा त के गलत भयो? उता पारी पनि राम्रै आइरह, यतैपट्टि हामीपट्टि आइरह।
तपाईँलाई देखेर हो क्या आएको होला।
होला होला होला, भित्र फोनमा बिजी रहेछ।
तपाईँलाई देखेर फेरि जसले नि हेरे तपाईँतिर आउने कि के हो र? हेन्सीको बारै छुट्टै क्या त।
एउटाले फेरि
हेन्सी दाइ
हजुर
16 प्रो म्याक्स किन कस्तो लागिरहेको छ?
एकदम बबाल, निन्द्रा लाग्दैन होला आज। तर
धनी मान्छेसँग हिँडेपछि सङ्गतै अब म धनी हो क्या ढुक्क। हाम्रो BMW किन्ने सम्भावना भइसक्यो यहाँ होइन, किन्ने अब यहाँ निर्णय भइसक्यो, यहाँ सब साइन साइन गरेर कन्ट्र्याक्ट भइसक्यो, अब ढुक्क किनिन्छ होइन।
ऊ भइसक्यो हाम्रो हस्ताक्षर, कन्ट्याक्ट भइसक्यो।
अब आज चाहिँ हामी सबै आज हामी दुवै मात्र फर्किँदैछौँ रुमतिर, दाइको थोरै सपिङ अनि टक्क लाएर अब हामी चाहिँ रुमतिर फर्किँदै।
किन्नु पऱ्यो नि यार।
अनि साँझ पनि भइसक्यो, चिसो चिसो मौसम चाहिँ होइन। तर मैले कपाल काटिदिएको कि यो
राम्रो ह्यान्डसम लास्ट
अब कोरियामा चाहिँ जाडोमा यस्तो जाडो हुन्छ कि होइन, हामी नेपालमा चाहिँ गर्मीमा बस्ने बानी लाएर यस्तो जाडो हुन्छ कि टोपी लाउनै पर्छ क्या मेरो डिपार्टमा। अनि सो त्यो अनि त्यो लामो कपाल चाहिँ टोपी लाएन भने चाहिँ टोपी लाउन टोपी लाउने त्यो के दिने नआए पनि चिसो नुहाउनु पऱ्यो, चिसोले झन् टाउको दुख्छ। अनि त्यसपछि त्यो कपालको चिसोले अनि फेरि चायाहरू पर्छ क्या। त्यही भएर मैले कपाल सेट्टा हानिदिएको, भोलिदेखि टोपी लाएर खत्रै हो फेरि काम गरिदिने होइन। यस्तै छ यो। अब आजको छुट्टी कति छिटो सकिन्छ थाहै हुन्न यार है। फाइनली आजदेखि छुट्टी पनि सक्यो। अब चाहिँ अब एक मिनटमा हामी होस्टेल पुगिन्छ, अनि होस्टेल पुगेर खानासाना खाएर सुत्नुपर्छ है, भिडियो एडिटिङ गर्नुपर्छ, घर कुरा गर्नु पऱ्यो होइन। के कसो
काम त छैन एकदम एकदम यार, धेरै
दाइको मुड अर्कै छ आज आइफोन किनेर, दाइ धनी हुन् कि फेरि लास्टै होइन।
त्यस्तो
त्यस्तो अरे तपाईँले भन्दाखेरि मलाई लास्ट हाँसो लाग्छ त्यस्तो भन्दा। सो अनि आज चाहिँ गाडीमा आउँदा यस्तो निन्द्रा लाग्यो यार मलाई यार यहाँ अहिले, अनि थके लाग्यो यो।
है। मलाई जाँदा नै निन्द्रा लाग्यो अहिले पनि।
म त काममा पर्दा यस्तो हुन्न, यो छुट्टीको दिन नि जस्तो खिमे बाहिर निस्केर आयो भने झन् थके लाग्यो जस्तो लाग्छ क्या मलाई, किन हो के?
जस्तो तिमीलाई राम्रो निन्द्रा अनि तिमी एकदम फ्रेस हुनलाई बेलुका 8-10 ढिलामा 10 बजीभित्र सुत क्या, अनि चाँडो निन्द्रा चाँडो लाग्छ।
हो अब चाहिँ म चाँडै सुत्छु, चाँडै सुत्छु, चाँडै उठ्छु, तर सकिन्न यार, यसो उठ्नै सकिन्न क्या चाँडो सुत्यो नि।
अनि हो त्यो गर, त्यही गर तिमी त्यति चाँडो सुत्यो भने चाँडै निन्द्रा आउँछ क्या। जस्तो बेलुकाको निन्द्रा छ नि
हो अब त्यही गर्नुपर्छ, अब चेन्ज हुनुपर्छ। अब हामीले आज एउटा निर्णय लिएछौँ नि, त्यो निर्णयको लागि काम गर्नुपर्छ हामीले होइन, दिउँसो लिएको सम्झिन नि।
पर पर हो नि,
सो गाइज आज हामी होस्टेलमा नि आइसक्यो होइन। सो अब गएर भात सात खाइन्छ होइन।
होस्टेल छ है,
होस्टेलको त कुरै नगर्नु न, हाम्रो हो आमामा यति 5 तलाको छ है यो होस्टेल मात्रै हो।
बल्ल सक्छ।
अनि सो अब चाहिँ होस्टेलमा गएर भाषा थाहा सुत्नुपर्छ गाइज। अर्को भ्लगमा भेटौँला होइन, यस्तै भ्लगहरू नयाँ आउनेछ अनि कन्टेन्टहरू पनि खतरा खतरा अब आउनेछ होइन। किनभने हाम्रो एउटा सोच प्लान के छ तपाईँले थाहा पाइसक्नुभयो। सो I hope 1 वर्ष, 1.5 वर्ष, 5 वर्ष, कति वर्ष लाग्छ तर गर्ने हो होइन। So bye guys, love you guys, अनि अर्को भ्लगमा भेटौँला है त। लभ you ल दाइ, लभ you भनिदिनु न के त, love you Nepal पनि भन्नु न।
Love you guys, love you Nepal, I love you my special guy.
भाउजूको लागि है, तपाईँ हात किस पनि फ्याँकिदिनु न फेरि भाउजूलाई, नगर्ने।
त्यो त नगर यार,
ल ल आयो त, बाई गाइज।
त्यो त प्राइभेसी यार।